नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा। आज चाहिँ हामीहरू आलु खन्ने भनेर आलु बारीतिर जाँदैछु। डोकोहरू लिएर, आँसी, बाउसो, छाता, प्लास्टिक लिएर जाँदै हुनुहुन्छ भाइ भाउजू दाईहरू। यहाँ नागी गाउँमा चाहिँ एकदमै धेरै आलु लाउने चलन छ। पहिला पहिला चाहिँ मकै धेरै लाइन्थ्यो भने अहिले चाहिँ आलु बढी लाइन्छ। यो चाहिँ थावन हो, नागीको थावन हो। ऊ त्यहाँ पर त भाउजू, सानो भाउजू आउँदै हुनुहुन्छ। ऊ यता झिम डाँडा हो। नागीको ठुलो गाउँ चाहिँ यो डाँडा पारी छ, ठुलो छ, ठुलो गाउँ। हिजो टुसा खोज्न गएको खुट्टा दुखेछ। यस्तो मलमा हुन्छ आलु, मकै, तरकारी। मेला बनाउँदै हुनुहुन्छ दाई दुईटा दाईले। यो घाँस चाहिँ गाईलाई।
पहिला त मेला बनाउनु पर्यो परे। मकै कुटेर यस्तो बनाएको छ। त
थावन, झिम डाँडा।
अब सुरु भयो हाम्रो आलु खन्ने, आलु खन्ने सुरु।
ल आलु आलु
हिउँदा त खन्ने पो ठिक हुन्छ होला। हिउँदा त खानु खारो मेला गर्ने।
आलु आलु खन्दैछन्। यस्तो फलेछ
हत्तेरीलाई बिउ छान्ने नि, भित्रलाई बिउ छान्ने।
यो बिउ।
यो चाहिँ बिक्रीमा छ। यो चाहिँ उसलाई
यो चाहिँ बेच्ने,
मेला त दुईटा
गाईलाई।
यो चाहिँ गाईलाई सानो, यो चाहिँ खाने, बेच्ने खाने।
मलाई लाग्दैन।
यहाँ आउँछ यो बालु त।
अब सुरु
मकै त पलाउँछ कि धान
आमा कति ठुलो फलेको हो।
यस्तो यी हाम्रो आलु।
ए आमा आमा आमा, ठुल्ठुलो फलेछ। ए यहाँ छाता छ, छाता लाएर खन्ने यहाँनिर। बाबै बाबै आलु त, आलुलाई त हो त सबैभन्दा मल। आमामामा, ए हो रातो रहेछ यहाँ त।
ए रातो रहेछ।
बाख्राको गाईको
ए
आमा आलु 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 त 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 15।
अझै नि हेर्दा नि निस्किन्छ यत्रो फलेको हेर न पाटीहरू एउटा उटाले त।
आमा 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 हेर त। 1 2 3 4 5 6 1 2 1 2 3 4 5 6 7 8 9 10 11 12 13 15। सानो सानो त 16वटा, सानो सानोसँग त
यो यहाँ नि छ यी
17वटा भयो।
एउटा उटाले यस्तरी फल्छ र पो हस्तीहरू फले पो जाँड लाग्छ के पर्दो चार पाते हस्तीहरू फले त के।
यी यस्तो कम्पोस्ट हालिन्छ। यो अर्को सालको लागि हो। कतिको फलेछ भाउजू। यहाँ तल नि हो, यत्रो ठुलो पाटा, अते लाग्ने पाटा छ।
आलु फलो भने बाहिर देखिन्छ कि बाहिर आलु फलो भने बाहिर देखिन्छ। है मित्रहरू, अब आलु खन्ने बेला भयो हाम्रो गाउँघरतिर। राम्रै फलेछ आलु, 2083 सालको आलु। आलु राम्रै फलेको रहेछ। आलु खन्दै हुनुहुन्छ यहाँ। कति फलेछ हौ आलु?
फलेछ हौ।
कहाँ हुन्छ यसको व्यापार यत्रो आलु उत्पादन गरेर?
आमा आउँछन् लिनु।
आउँछन् त्यो।
यो बिउ
आलु त साह्रै राम्रो छ त।
कति राम्रो छ आलु त।
राम्रै छ। खै खै यहाँ कत्रो फले रहेछ ल है।
लो लो
पल्टाइदियो
मैले।
एउटा फले रहेछ ठुलो, ए दुईटा रहेछ।
होइन यता छ यता।
यी यहाँ छ, यहाँ।
ओहो साँच्चै आलु त फले रहेछ है।
बाफ्रे, आमामामा हेर त। यी त्यो 1 2 3 4 5 7वटा छ।
कतिवटा
छ रहेछ रहेछ ऊ
हो हो हो, यस्तो आलु भयो के को, यस्तो आलु बनाएर विदेशी चाहिँ के को विदेश जानु पर्यो र।
त्यतिकै हो। जानु जानु अन्त नि, जानु जानु अन्त नि नजाने भयो है।
कति कति
लु ठिकै त हो
दिदी त बोल्नुहुन्छ कि लाटी हुनुहुन्छ कि अरू कि आँखा बोल्नुहुन्छ?
होइन। लजाएर भाउजू त लाज मान्छन् क्या नि।
कान नसुन्ने म त अलिक कान साह्रै बोलाउनु पर्छ कि मलाई त।
म त्यस्तो राम्रो मान्छे लाटी
यी यस्तरी बोलेछ।
लाटी हुनुहुन्छ भनेको त।
यी यस्तरी ए ए मैले त अलिक कान सुन्न के र साह्रै बोलाउनु पर्छ कि मलाई त।
ए बोल्ने भयो साँच्चै हो। ए हो
ल ल ल बिसिँदै अन्धेर पो बाटो
ल ल
मलाई त अलिक साह्रै बोलाउनु पर्छ कान सुन्न।
है।
बिसेको त सुक्रो नि।
हँसो गरेको हो। हामी सबै परिवार आज रमाइलो गर्दैछौँ, आलु खन्दैछौँ हामी।
ल गयो।
कान्छी बहिनी हाम्रो सानो बुहारी भाइ
हाम्रो सानो बहिनी भाउजू तलको मेरो
श्रीमती।
बा
मितनी।
यस्तो ठुलो छातोमुनि घाम लागिरहेको छ, मकै छ यहीँ, आलु
असिनाले कुटेर
असिना आएर मकैको पातहरू यस्तो भइरहेको छ। जताततै आलु खन्ने सिजन भएको हुनाले आलु खन्ने छन् जताततै।
ए आलु हेर त, आलु त यहाँ पो आयो।
अलि यता सार्ने पो।
हाम्रो
ए आलु त हेर त, यस्तो
यो हाम्रो सानो भाइकोमा आज आलु खन्दैछौँ।
ल ल ल ल ल
जस राम्रै रहेछ आज
आलु त
यो टिपेसको आलु
कहाँ गयो रे यो सानो यो
ऊ माथि
राम्रै छ।
यतै
फलेकै हो, यतिकोलाई नफलेको नमिल्न।
आज गरेर अर्को दिन
के फलेको छ, यत्तिकै फलेको, यत्तिकै भए त हुन्छ।
यति ल
आमामामा हेर त आलु त यत्रो छ नि त।
ल कान्छीले पाउने चाल त कि मैले यहाँ पुर्छु र पुर्या छैन।
यहीँ
ल आलुको भारी यति ठुलो कसले बोक्ने हो? दाइले बोक्छ।
82-83 सालको आलु सबभन्दा भएको आलु यही होला नि।
बाफरे बाफरे।
राम्रो छ आलु। देख्नेहरूले कन्ट्याक्ट राखिदिनु, कन्ट्याक्टमा यहाँ सम्पर्क गर्नुहुन्छ, सस्तो दिनु पर्ला नि।
फोन नम्बर देऊ,
कन्ट्याक्ट नम्बर छोडिदेऊ न।
फोन नम्बर देऊ।
98 62 36 77 55 56।
58 59 60।
3टा 56, 3टा 56।
यहाँ छाता
अलि पुरो गरेर पुरो कोल्टे गर्ने नि।
फुल्टो नरे नि सरिन्छ।
ल एकान घाँस लिएर जाने त रमाइलो माथि हेर। एउटा आलु पकाउनु जाने होला।
खाजा बनाउने। ल आज त आलु खाने हो।
आलु र सातु मुछेर खाने हो।
आलु सातु छोप दुध
सित
सातु छ, सातु छ।
यी घाँस, आलुमाको घाँस
म त सातु भन्ने कुन चाहिँ भन्ने भाँडा पनि चिन्ने पनि।
अस्ति जस्तो मकैको ल्याउँछ नि।
बेलुका गाईलाई दिने अझै अर्धै झार्ने पाएपछि
यहाँ अलि एउटा यता लाछु करे किन सकिन्छ सक्नु त यति
सकिन्छ। ठुलो छ त डोको त।
माथि त।
कोहीले घाँस काट्छन्, कोहीले भारी बनाएर लैजान के अरे गोठमा लैजान लाछन्, कोहीले आलु खन्छन्। रमाइलो छ, आऊ
ल काट काट
रमाइलो छ।
यति लानेलाई
यो माथि लाने।
कहाँ ल्याउने र आलु?
त्यो तल्लो तल्लो तलको त्यो झारपात पनि खन्यो भने नि पनिका।
लौ दाइ त जुरुक्कै उठिछन् त, नपेलिदिएको।
ल ल ल ल। मेरो कोही बुढा,
बलियो छन् मेरो पैबुढा,
मेरो कोही।
अलि तागत आउन र पो, नत्र त बलियो हो नि।
मेरो पैबुढा त बलियो भएर आफै छन्।
ल दुई भाइ त, दुई भाइ त।
गाउँले जिन्दगी हो, यस्तै दुःख सङ्घर्ष ठुलो छ।
खानदानी आएको बकेछन् हो त्यस्तो नि के नको मात्रै।
एक्सर्साइज दह्रो छ। दगुरा दाइहरू चाहिँ घाँस लिएर गोठमा जानुभयो। दाइहरू घाँस पुर्याउन जाँदै गोठमा। दुध खाना खाने कहाँ सजिलो छ र, यसरी उकालो मुखो घाँसको भारी लगेर जानुपर्छ। बाबै यत्रो ठुलो भारी बोक्छन् हाम्रो भाउजूले।
सर्दै उन त अनक रे।
आलुको भारी छोर्नु जाँदैछन् भाउजू।
माथिको घरमा लगेर छोडेर
यो त के पो हुने
नागो दसैँ हो, नागो दसैँ।
त्यसलाई नि
नागल हावा आयो, हावा सरर। लौ छाता त
भयो नि।
अँ
बिउ हो यो चाहिँ बिउ। यति मिनी गएको हो? ए अर्को भाउजू नि ऊ खस्यो नि, कला छ बिउ। ल घरतिर पुर्याउन जाँदै माइली भाउजू, सानो भाउजू।
रातहरू यहाँहरूले कोही
आज खाजा आलु खाने हो। ठुल्ठुलो छ आलु। यो चाहिँ GWT को धारा हो। 27 गते यसको उद्घाटन।
होइन।
कति राम्रो, कति राम्रो आलु। अब यहाँ पाक्छ, यहाँ पकाउने हो। आज चाहिँ हामी यो यसको खाजा खान्छु, हेर्दै गर्नु होला। भाउजू खाजा बनाउनु जानुभयो, दुईटा दाइ घाँस पुर्याउनु जानुभयो। अहिले माइली भाउजू र म मात्रै छ। यी यस्तो आलु फलेछ यहाँ त हाम्रोतिर। आमामामा आलु त
यस्तो आलु फलेछन् के रे हाम्रोतिर त।
यहाँ बिउ, यो बिउ हो भाउजू, यो बिउ हो।
बिउ हो बिउ हो।
यस्तो राम्रो माटो छ। खाजा पकाउने भाउजू नि आइपुग्यो त।
होइन।
खन्यो नि आलु भाउजू। ए भरियो भरियो। अब यहाँ ठुलोमा खने
बलियो रहेछ।
आलु। लु हेर आलु, थावनको आलु। आमामामा फलेको आलु
सानो सानो छ,
थुप्रै रहेछ।
अलि धेरै छ।
जेठानी देउरानीले आलु खन्दैछन्। ए फल्यो रहेछ नि त। आमामामा, ए आलु त ठुल्ठुलो हतो नि। ल आलु खन्दैछौँ हामी। यो फुङ्गो हो, पहिला पहिलाको बुढापाकाहरूले यस्तोहरू बुन्थे, चोयाको डबल, यसलाई फुङ्गो भनिन्छ। तरुनीहरूले चाहिँ बासा सिर दिन्थे रे, अनि धन्नेहरूले चाहिँ यो फुङ्गोमा यो भित्र चिन्डेको पात ओछ्याएर खिर हालेर फेरि त्यसले चिन्डेको पातले छोपेर तरुनीहरूलाई चाहिँ दिन्थे रे। यो कति वर्ष पुरानो यो माइत बाजेको घरबाट लिएको नि भाउजू, कसले दिएको रे यो?
फुपूले, फुपूको बहिनीले, मेरो सासूको बहिनीले।
ए मेरो छ्यामाले, आनुले मेरो माइली भाउजूलाई दिएर लिएको रे। यो पुरानो, यसलाई त मजाले मेरो उ गरेर राख है, जोगाएर। अझै आज चाहिँ हामी चाहिँ यहाँ यस्तो आलु कचरा आलु राख्ने भनेर लिएछु, यहाँ चुइन्न, त्यो भएर। यो हो फुङ्गो। ओ त ल ठुलो भाउजूले आलु खन्दै। ल म त आलु खन्छु हो, त्यही घा अल्छी लाग्ने घाँस त काट्न म त।
मेला बनाउने भनेको खै यस्तो छ घाँस। खै
यहाँ आलुमा घाँस काट्दै फेरि
माथिको फुङ्गोमा सारालाई त
होइन थोकरे आधार देउन करे
यो त्योभन्दा अलिक ठुलो छ कि के हो जस्तो लाग्छ कि पहिला त।
यो चाहिँ धुने गाईलाई
यो
दुध आउँछ,
त्यो आलमारीमा थोकरे नि।
आउँछ।
ठिक्कैको खाने भएछ यो घाँस। दाइ र भाउजूले मेला बनाउँदैछन्।
अब
अब
आलाले यसरी त्यता नै तब आलु त
आलु खन्ने हो। लाल हाली त बुट्टा नि राम्रो छ नि, त्यो अलिक खुट्टामा के हो
उम्रेर त उछल्ने मर्ने नि त्यो फल
यसरी त जम्मै बिउ छ यहाँ त।
हेर्नु त, त्यसलाई चाहिँ हरियो पर्ने नि बुट्टा त तलको हेरेर त
फलेछ भाउजू, फलेछ।
अनि अलिअलि फुले
यो भुइँमा कता अल्छी लाग्ने रहेछ नि।
भुइँमा त काट्ने हो कि फाल्ने हो र भन्ने जस्तो छ। त्यसो भुङ खन्ने जस्तो छ नि। लसुन लसुन।
बिउ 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 निस्कियो।
हेर हेर यहाँ फलेछ होला। हेर न, फलेछ फलेछ, ए फलेछ फलेछ, ए फलेछ।
फलेछ फलेछ, थुप्रै फलेछ है के नि।
ए
खन्नु आएछन् लु, ए भारी खनिन्छन् यिनीहरूले, अघि नै भारी पुर्याएछन्। डोकोलाई सकिन्छ र? ल ल, के साह्रै फलेको?
आमा हेर त, ती साह्रै फलेर।
लु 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 लु
यस्तो फलेछ।
लु
आमा यो कचरा
यो चाहिँ भाइ रहेछ।
उयो छोड्नु जाऊ है।
लु, छोड्नु जाने होला म गएर
तल्लो तल्लो
तल्लो दिएँ।
चरो छ।
बलियो रहेछ, बलियो हुनु रहेछ।
सकिन्छ र? किन सकिन्न हो? ल भयो।
ल आलु स्टोर रुममा गयो, स्टोर रुममा
यो त कहाँ
किन नाचौँला नि। आलु आलु यहाँ स्टोर गरेछन्। यस्तो आलु छ, आलु
बोकेर अब आलुको खाजा
आलुको खाजा, प्याजको चटनी।
तात्यो क्या त? तात्यो।
तर आलु त यत्रो ठुलो
त च्याउ तेरो सोनम र साइला ताजा निलो रहेछ। टुसा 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 धकायो जे पाउँछ त्यही।
क्या हो नि बा एउटैले अगाउने छ। ल हामीहरूले आलु खनेर आलुको खाजा खाइयो। आजलाई यति नै। तपाईहरूको बाँकी दिन शुभ रहोस्। हस् त, धन्यवाद।